आजको यस सुधार नेपाल बैठक सुचारू गर्नको लागि म यस संस्थाका अध्यक्ष श्री मिनाचन्द्र राईज्यूलाई अध्यक्षताका आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस सुधार नेपाल संस्थाका उपाध्यक्ष श्री अटल सिंह राईज्यूलाई पनि अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण हाम्रो अतिथिज्यूहरूलाई यथास्थानमै एकमुष्टमा आसन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु र अन्य अतिथिहरूलाई म फेरि पनि आसन गर्नको लागि म जोड्नेछु। र हाम्रो सम्पूर्ण यस संस्थाका सदस्यज्यूहरू, शुभचिन्तकज्यूहरू, सल्लाहकारज्यूहरू आज जति पनि यस हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँ उपस्थित भइदिनु भएको छ। र आजको हाम्रो प्रस्ताव छ, नजिक आइरहेको 2082 सालको देउसी भैलो कार्यक्रम कसरी गर्ने भन्ने छ एउटा प्रस्ताव। र अन्य चाहिँ प्रस्तावहरू भनेको हाम्रो यो सुधार नेपाल संस्थालाई वडा स्तरमा कसरी विकास गर्ने, वडा स्तरमा कसरी समिति बनाउने भन्ने रहेको छ। त्यसै गरी तेस्रो प्रस्ताव भने चाहिँ हाम्रो अध्यक्षज्यूले अहिले फेरि प्रस्ताव पार्नुहुनेछ। हामी अहिले दुईटा प्रस्तावहरूमा मात्रै छलफल गर्दैछौँ र आजको प्रस्तावमा पालै पालो आफ्नो मत राखिदिनको लागि म महिला हाम्रो दिदी आदरणीय शुभा राईज्यू, यस संस्थाका कोषाध्यक्षज्यूलाई 5 मिनट आफ्नो समयमा थोरै थोरै आफ्नो आजको छलफलमा भाग लिइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
सबैजना भाइलाई मेरो एकदम नमस्ते छ है। अब यो के भन्छ, सुरुमा म यो देउसीकै कुरा निकालेँ है त। अब यो 82को देउसी चाहिँ अलिकति मेरो सोचाइमा चाहिँ अलिक चलपल नगरिकन साधारण ढङ्गले चाहिँ गर्ने कि भन्ने मेरो कुरा। किनभने आज देशमा धेरै बच्चाहरूले ज्यान गुमाएको छ, शहीद भएको छ। उहाँहरूको नाममा चाहिँ एकदमै सूक्ष्म ढङ्गले गर्ने, नखेल्ने होइन, देउसी सुधार नेपालले खेल्नु यति आवश्यक छ। त्यसले गर्दा अब आवश्यकता छ, तर एकदम ठुलो प्रकारले चाहिँ झाङझारा झुङ नगरिकन एकदम सादा प्रकारले चाहिँ खेल्ने कि भन्ने मेरो चाहिँ मनसाय। अनि के भनेदेखि अब यो शहीदहरू भएको त उनीहरूको निजी जिन्दगीको लागि होइन, यो अधिराज्यभरिको समस्याको लागि हो। त्यसले गर्दा उहाँको लागि हामीले पनि केही सोचेर चाहिँ साधारण प्रकारले नै
तेस्रो चाहिँ के भन्नुभएको थियो? तेस्रो चाहिँ
एउटा चाहिँ वडा समिति, वडा सुधार समिति बनाउने कि भनेको, त्यसलाई अहिले पहिला नै कुरा गरेको, त्यसलाई छोडिदिउँ, त्यही दुईटामा कुरा गरौँ न है।
खेल्ने भन्ने मेरो चाहिँ कुरा। अब हजुरहरूले चाहिँ के भन्नुहुन्छ, मैले चाहिँ यो राखेँ। अनि अर्को कुरा रहेको चाहिँ यो रक्तदान कार्यक्रम।
ब्लड डोनेसन र
रक्तदान कार्यक्रम चाहिँ उहाँ भाइले भन्नुभएको
एउटा त ब्लड डोनेसन तिनवटा भएछ।
अनि सुरज केसी दाई, हाम्रो भक्त सर, जायन सर, विकास, अनि यता हाम्रो
जस्तै अब तिहार अगाडि त एकदमै सकिँदैन, किनभने नजिकिएको छ हो। अनि दोस्रोमा त्यो नजिकिएको मात्रै नभएर पनि अब सबैजना आफ्नो आफ्नो व्यस्त होइन्छ, त्यसले गर्दा समय दिनु सकिँदैन।
विनय दाई बोल्नुहुन्छ, अनि अटल सर, म सर पनि बोल्नुहुन्छ भने म कुरा गर्दै जान्छु, तपाईँले
अनि के भन्छ, तिहार पछि नै गर्ने कि तिहार पछि पनि ऊ भाइले भने जस्तै 21 गते चाहिँ आन्दोलन के केहरू हो, मैले पनि सुनेको थिएँ। कार्तिक 24 गते के के यस्ता जो देशमा राम्रो चाहिँ छैन। त्यसले गर्दा योपालिको रक्तदान चाहिँ अब कति गते र कुन महिना त होइन, अब महिना भने पनि मङ्सिर पुस कहिले के हुन्छ, अलिकति साम्य भएपछि चाहिँ गर्ने कि।
विकासलाई बोलाउनुहोस् ल।
अब अहिले चाहिँ काम कुरो एकातिर कुम्लो बोकी छिमेकीतिर जस्तो हुन्छ। कोही अहिले आमाको आँसु चुहुनु छोडेको छैन, त्यो ताजा खुनहरू पनि सुकी पनि सकेको छैन। हामीले त्यो चाहिँ नगरौँ कि, किनभने एउटा यो धरानको चाहिँ यो कति सौ मध्येमा एक नम्बरको एकदमै सुधार नेपाल एकदम एकदम के भन्नु, एकदम यो संस्था चाहिँ एकदम विवेकशील संस्था म चाहिँ राख्छु, संस्था भन्छु म।
त्यसले गर्दाखेरि चाहिँ अलिकति साम्य भएपछि उहाँ जेनजीहरूकै नाममा यो पनि अलिकति बिस्तारै नै गरौँ कि। हुनु त यो ब्लड हामीले चाहिँ लिएर चाहिँ घरमा थन्काउन चाहिँ होइन, यो पनि बिमारीकै लागि हो होइन, कति आवश्यक परेको छ। अब यहाँनिर हामी नै भनौँ न, यहाँको लोकल मान्छे भए पनि चिनेन भने त्यहाँ खुनै पाइँदैन। तर जस्तो सुधार नेपाल एउटा व्यवस्थित गरेको छ भने एउटा अन्यायमा परेको न्याय नै पायो भने पनि धेरै राम्रो हुन्छ। त्यसले गर्दा अब यो चाहिँ विचार गरेर फेरि पनि छलफल गरेर नै यो रक्तदान कार्यक्रमको समय चाहिँ तोकौँला, म चाहिँ त्यही भन्छु, किनभने निर्णय गर्नु सकिनँ मैले। अनि तेस्रो कुरामा चाहिँ यही अब यो के भन्छ आफ्नो वडाको अब समस्याहरू सोध्नु बुझ्नुको लागि चाहिँ एउटा त्यस्तै एउटा जमघट भएर फेरि अब कसको एउटा सदस्यकै घरमा हुन्छ कि अथवा केमा हुन्छ कि बसेर चाहिँ त्यो अब निर्णय गरेर कति के समस्याहरू भइरहेछ टोलमा एउटा अब वडातिर, त्यसको लागि चाहिँ अब हामीले नगरिकन हुँदै हुँदैन। किनभने अब अहिले यहाँनिर यो स्वतन्त्र र वडाको काम भइरहेछ, यो स्वतन्त्र र वडाको कम्पिटिसन जस्तो भएको छ। त्यसले गर्दाखेरि हामीले पनि एउटा यो सुधार नेपालबाट चाहिँ यो 19-20 वडामा चाहिँ छलफल राख्ने अथवा यो प्रत्येक वडामा चाहिँ कार्यक्रम नराखिकन चाहिँ हुँदै हुँदैन गर्ने। त्यसले गर्दाखेरि चाहिँ अब मैले चाहिँ यति नै कुरा राखेँ कि भाइहरू, अब तपाईँहरूले चाहिँ के राख्नु, मबाट चाहिँ यति नै हस्।
धन्यवाद यस सुधार नेपाल संस्थाका कोषाध्यक्ष श्री शुभ राईज्यूलाई आफ्नो सुझाव सल्लाह अमूल्य रूपमा यहाँले चाहिँ दिएर जानुभएको छ। हामी त्यसलाई चाहिँ ग्रहण गर्नेछौँ। र भर्खरै नेपालमा एउटा ठुलो जनधनको क्षति भयो आन्दोलन रूपमा, त्यस पछाडि फेरि पनि हामीले भल बाढी पहिरोको सामना गर्नु परेको छ देशले। अझै पनि स्थायी शान्तिहरू अमन चैन आउन नेपालमा थुप्रै बाँकी छ र भर्खरै आउँदै गरेको झन्डै हप्ता दिन पछाडि चाहिँ हामी तिहारमा फुलटिका लाएर रमाउने एउटा नेपालमा एउटा चाहिँ अवसर छ। यसपालिको यो जेनजीको आन्दोलन अथवा नेपाल सरकारको एउटा चाहिँ भनौँ न विभिन्न एउटा व्यवहारहरू, नेपाल सरकार सञ्चालन ठिक नभएको विषयमा उहाँहरूले विमति राख्दाखेरि चाहिँ धनजनको क्षति भएको छ। यो अवस्थामा चाहिँ हामीले संयम भएर शान्त भएर चाहिँ एकदमै शान्ति रूपमा सानोतिनो एउटा चाहिँ 76जना आमाहरूको बाबुहरूको चाहिँ उहाँहरूको मन रुइरहेको बेलामा हामी हाँसेर हिँड्नु पनि त्यति उचित हुँदैन भन्ने उहाँको सुझाव रहेको छ। यसलाई हामी मनन गर्नेछौँ र हाम्रो देउसी टोली त्यस्तै किसिमको बन्नेछ, शानदार रूपको, सानो र एउटा चाहिँ सामान्य रूपको। र यस पछाडि म सुरज केसीज्यूलाई यो हाम्रो तिनवटा विषय छ, रक्तदान, देउसी भैलो र अर्को चाहिँ वडा समिति विस्तार गर्ने सम्बन्धमा आफ्नो छोटो आफ्नो विचार राख्नको लागि उहाँलाई म यो समय प्रदान गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालकज्यूलाई। यस संस्थाका अध्यक्ष तथा यस सभाका सभापति निरञ्जन राईज्यू, उपाध्यक्ष अटल राईज्यू, सचिव तथा सञ्चालक भीमचामी राईज्यू तथा सचिव भक्तराज राईज्यू, यस संस्थाका सम्पूर्ण सदस्य तथा शुभचिन्तक दाजुभाइ दिदीबहिनीहरूमा सम्पूर्णमा मेरो नमस्कार छ।
हजुर, उहाँ नबोल्नेहरू विकास अरूको अन्तिममा चाहिँ तपाईँ
अब सर्वप्रथम त म यो रक्तदान सम्बन्धी नै पहिलो कुरा चाहिँ भनिहालेँ, अनि त्यस पछाडि अरू भनौँला। रक्तदान सम्बन्धी भन्दाखेरि चाहिँ हाम्रो संस्थामा चाहिँ लाई चाहिँ अलिकता धरानमा अलि राम्रै दृष्टिले हेरेको कारणले गर्दा आशा गरेका छन्। अब ब्लड ब्याङ्कले पनि हामीलाई धेरै नै कल गर्छ र धेरै के अरे ब्लड देला कि भन्ने आश राखेको कारणले उनीहरूले बारम्बार हामीलाई फोन गरिरहेका छन्, तपाईँहरूको ब्लड डोनेसन चाहिँ कहिले गर्नुहुन्छ? र उनीहरूले आशा गर्दा अरू संस्थालाई नगरेर हामीलाई गर्नु भनेको चाहिँ आशा राखेर यिनीहरूलाई चाहिँ भन्यो भने काम लाग्ला कि भनेर चाहिँ उहाँहरूले ल ब्लड डोनेसन गरिदिनुहोस् न, तपाईँहरूले धेर पनि गर्लान् र ब्लड डोनेसन यिनीहरूलाई भन्यो भनेदेखि हामीलाई पनि काम चल्ला भनेर यो दसैँ र तिहारको बिचमा चाहिँ अत्याधिक रगतको अभाव भएको छ। हामीले भोलि पर्सि हाम्रो टाइममा गर्नुभन्दा पनि अहिले त जरुरीको बेलामा दिनु चाहिँ राम्रो जस्तो लाग्छ मलाई। हामीलाई त समय त अत्याधिक, पर्सि देउसी खेल्नु परेको छ, हामीसँग रकम छैन। हामी के अरे पहिला त हाम्रो यो संस्थालाई राम्रोसँग सञ्चालन गर्नलाई आर्थिक स्थिति सुधार हुनु पर्यो। आर्थिक स्थिति सुधार गर्नलाई देउसी भैलोदेखि विभिन्न चन्दाहरू सङ्कलन त गर्नु पर्ला, त्यसमा पनि टाइम त दिनु परेको छ। तर अहिले रगतको चाहिँ यो क्याम्पमा मात्रै होइन, फेरि नेपाल अधिराज्यभरि अभाव भएको। अस्ति हामीले लगभग काठमाडौँमा पनि दियौँ, के अरे सहयोग गऱ्यौँ ब्लडको लागि। यसरी हामीले धेरै ठाउँमा उहाँहरूले हामीले भनेको ठाउँमा उहाँहरूले चाहिँ उपलब्ध गराइदिनु भएको छ। उहाँहरूले चाहिँ सहयोग गरिदिनुहोस् न, तपाईँहरूले एकचोटि ब्लड डोनेसन चाहिँ तुरुन्त एक हप्ताभित्रमा राखिदिनुहोस् भन्ने आग्रह गरेको छ। उहाँ अध्यक्षज्यूलाई पनि गर्नुभएको छ, मलाई पनि भन्नुभएको छ, हामी सबैलाई भनिरहेकै होलान्। त्यो भएको कारणले गर्दा हामीले एक हप्ताभित्रमा ब्लड डोनेसन जे जति सकिन्छ, अब यति भन्ने कुरा भएन, हामीले टार्गेट नराखिकन जे जति सकिन्छ त्यो चाहिँ गर्न पाए हुन्थ्यो भन्ने मेरो चाहिँ धारणा हो। र अब फेरि ब्लड डोनेसन भनेको चाहिँ कस्तो भनेदेखि ब्लड डोनेसन चाहिँ अब हामीले भोलि पर्सि गरौँला, पर्सि पछि गरौँला, अर्काले गरेका हुन्छन्, अरूले पनि गरेका हुन्छन्। अभावको बेलामा दियो भनेदेखि हाम्रो भ्यालु पनि, संस्थाको भ्यालु पनि अलिकति बढ्छ कि जस्तो लाग्छ मलाई चाहिँ। जुन बेलामा अभाव नभएको बेलामा थुप्रेकै बेलामा गर्नुभन्दा अहिले चाहिँ अत्याधिक यति अभाव छ कि यति अभाव छ, दमक ब्लड रेड क्रसलाई सोध्यो, ब्लड ब्याङ्कमा सोध्यो भने ब्लड छैन।
पर चाहिँ पोलेर।
काठमाडौँमा 5-7 वटा रेड क्रस ब्लड ब्याङ्कमा सोध्यो भनेदेखि बल्ल बल्ल हुन्छ भनेपछि अहिले चरम अभाव छ नेपाल अधिराज्यभरि नै। अन्त त हामीलाई थाहा भएन, तर नेपाल अधिराज्यभरि चाहिँ अत्याधिक नै अभाव छ र क्याम्पमा त झन् धेरै अभाव छ। अर्जेन्टको लागि भनेर राखेका हुँदो रहेछ, त्यहाँ 20-25 पाउन्ड 20-25 पाउन्ड चाहिँ त्यो एक्सिडेन्टल केसहरू कि विभिन्न अत्याधिक मर्नै आँटेको केसलाई भनेर त्यो सुरक्षित राखेको पनि अहिले चाहिँ चलिरहेको छ अवस्था छ। त्यो भएर मेरो भनाइमा चाहिँ, मेरो भनाइ नै भन्दाखेरि चाहिँ यो हप्ताभित्र पनि हामीले जति सकिन्छ ब्लड डोनेसन तत्काल गराउनै भन्ने मेरो धारणा चाहिँ तत्काल नै गरिहालौँ जति सकिन्छ। मैले 10-5 जान सकौँला, सबैजनाले दुई चारजना दुई चारजना ल्याउँदाखेरि त 200-400 पाउन्ड अथवा 100-150 200 त कट्ला नि, त्यति नै भए पनि एउटा सहयोग हुन्थ्यो कि भन्ने मेरो विचार। अब भोलि जुनसुकै दान गर्दाखेरि पनि दान त के अरे भोलि पर्सि बुढो भएर पनि गर्न सकिन्छ, तर ब्लड डोनेसन भनेको त एउटा उमेरले पनि गर्न सकिँदैन। अलि भोलि पर्सि अस्वस्थ भइहाल्ला, यता प्रेसर बढ्ला, यता सुगर बढ्ला, अहिले नै गरिहाल्नु, गर्न सक्ने मिल्ने जतिले भनेर चाहिँ हामी आह्वान पनि गरौँ, सबैजनाले आह्वान गरौँ, सबैजनाले एउटा एउटा क्लिप बनाएर हालौँ। त्यो हुँदा अलिकति बढी पनि हुन सक्ला हो कलेक्सन। अहिले भनेको लगभग लगभग के अरे नेगेटिभ ब्लड त लगभग यो धरानको ब्लड ब्याङ्कमा छैन नै होला, 2-4 पिनभन्दा बाहेक छैन नै। नेगेटिभ ब्लड पाउनलाई त्यति गाह्रो भइरहेको छ, पोजिटिभको चाहिँ अलिअलि अलिअलि केही मात्रामा छ। यति समस्या परेको बेलामा हामीले सहयोग गर्न सक्छौँ कि भन्ने मेरो विचार हो। र मेरो भनाइमा चाहिँ यो हप्ताभित्रमा जसरी पनि गरौँ हामीले के अरे अलिकति बढी मेहनत गऱ्यौँ भनेदेखि दुःख त पाइएला। दुःख त काम गर्दाखेरि हामी संस्थामा हिँड्ने सामाजिक काम गर्ने मान्छेले दुःख नपाएर त कसले पाउने हो र? दुःख त पाइन्छ पाइन्छ नि। ब्लड डोनेसन गर्नु परेको छ, फेरि ब्लड डोनेसन गर्नलाई हामी कुनै सरकारी निकायबाट हामीलाई त फन्ड छैन, फेरि त्यो पैसा पनि जोड गर्नु परेको छ, सबै कुरा त गर्नु परेको छ। दुःख त हुन्छ हुन्छ नै, दुःख भए तापनि अब संस्थामा बसिया छ, सामाजिक काम गर्ने भनेको छ, क्याम्पमा ब्लड अभाव छ, हामी पनि धरानवासी हौँ, क्याम्प पनि धरानमै छ। यो बेलामा चाहिँ हामीले उपलब्ध गर्न सक्यौँ भनेदेखि केही न केही राम्रो हुन्थ्यो कि। र यसको लागि चाहिँ मेरो विचारमा चाहिँ सम्पूर्ण साथीभाइ, हाम्रा शुभचिन्तक, हाम्रा सदस्यहरू, अध्यक्षज्यूहरू र अन्य संस्थाका उहरूलाई पनि, मान्यज्यूहरूलाई पनि गरौँ नै भन्ने मेरो धारणा रहेको जानकारी गर्दछु। र अर्को योभन्दा दोस्रो सब्जेक्ट भनेको हाम्रो देउसी खेल्ने छ। देउसी खेल्ने भनेको हाम्रो अब बाँकी भनेको दिनै गर्दाखेरि 11 दिन बाँकी रहेछ। हामीले एक हप्ताभित्रमा ब्लड डोनेसन कार्यक्रम सक्यौँ भनेदेखि त्यस पछाडि बाँकी बसेको 7 दिनभित्रमा सक्यौँ भनेदेखि 7 5 12 भनेपछि 4 दिन 5 दिन मात्रै बाँकी रहने रहेछ टाइम त। 4-5 दिनभित्रमा हाम्रो कोषाध्यक्षज्यू शुभराईज्यूले भने जस्तै हामीले नर्मल तरिकाले देउसिरे अथवा मादल बजाउने अथवा बाँसुरी बजाउने मात्र गरेर अन्य नाचगानका कार्यक्रमहरू चाहिँ देश रोको बेलामा हामी धेरै ठुलो भव्य तरिकाले कार्यक्रम नगर्ने, सकेसम्म चाहिँ हामी खाता देउसीमा पनि चिठीपत्र काटेर पनि सहयोग गर्न सक्नेलाई सहयोगमा ल्याउने र जानै पर्ने ठाउँमा देउसी खेल्न नै जाने, त्यसरी दुईटा क्याटेगोरी राखेर एउटा पत्र लेखेरै पनि बोलाउन जानेलाई हामी सिधै पैसा लिन जाने, र देउसी खेल्नै जानुपर्ने ठाउँमा देउसी खेल्न जाने, दुईटा क्याटेगोरी छुट्याएर देउसी खेल्न सकियो भनेदेखि केही आर्थिक कलेक्सन पनि हुन्थ्यो होला। र यो विषयमा चाहिँ अब हाम्रो भक्तराज सर चाहिँ पोहोर पनि देउसी भैलोको चाहिँ संयोजक भएर काम गर्नु भएको र उहाँलाई चाहिँ देउसी भैलो सम्बन्धी अलिकता बढी जानकारी भएको कारणले गर्दा उहाँले नै विस्तृत रूपमा भनिदिनुहुन्छ होला, भनिदिनु हुनलाई आग्रह पनि गर्दै र भनिदिनुहुन्छ भन्ने म आशा राख्दछु। र वडा समिति, हाम्रो वडा कमिटी जस्तो वडा कमिटी, वडा सुधार समिति निर्माण गर्ने भनेको चाहिँ हामीले बरु अलिक फुर्सदले यो दसैँ तिहार सके पछाडि त्यसलाई बिस्तारा गर्न पनि सकिन्छ होला। अहिले तत्काल चाहिँ त्यो सबै तिनटै काम हामीले एकैचोटि गर्न सकिँदैन होला, किनकि त्यसलाई चाहिँ बिस्तारै एउटै वडामा हामीले एउटा समिति बनाउनलाई लगभग लगभग 5-7 दिन टाइम लाग्छ होला। राम्रा मान्छे पनि छान्न पर्यो, सहयोगी, समाजसेवी, के अरे समितिमा बसेर मात्रै पनि भएन होला, केही काम गर्न सक्ने क्षमतावान मान्छे आवश्यक परेको बेलामा सहयोग गर्नलाई, उहाँ लिनलाई होइन दिनलाई बन्नुपर्ने समिति हो, बनाउन पनि त गाह्रै होला समिति बनाउनलाई पनि। अब त्यस्तो खालको दिन सक्ने खालको मान्छे, समय दिन सक्ने, के अरे आफूसँग भएको केही रकम पनि कहिलेकाहीँ आवश्यक पर्यो भनेदेखि सहयोग गर्न सक्ने खालका मान्छे छानेर र मेन त समय नै भयो भनौँ न, पैसाभन्दा पनि समय दिन सक्ने मान्छे छानेर गर्नलाई टाइम लाग्छ होला। यो चाहिँ दसैँ तिहार पछाडि गरौँ भन्ने मेरो आग्रह गर्दै आज मेरो यही यति हाम्रो यो तिनवटा विषय मात्रै भएको कारणले गर्दाखेरि अरू केही त हाम्रो छैन होला नि, केही छ त भीम सर? हाम्रो यो तिनवटा विषय हो।
हजुर,
र अन्तिममा फेरि पनि मैले भन्न दोहोऱ्याउन चाहे चाहिँ रक्तदान चाहिँ यही एक हप्ताभित्रमै गरौँ। आवश्यक परेको बेलामा हाम्रो संस्था चाहिँ केही न केही आशा राख्न सक्ने संस्था रहेछ र हामीलाई भनिरहेको छ, र आशा गरेको ठाउँमा दिन सक्यो भनेदेखि फेरि पनि आशा गर्ने ठाउँ र अन्य संस्थाहरूले पनि आशा गर्न सक्छन् कि आशा गरून् हामीसँग त भन्ने नै चाहना राख्छु। अरूले आशा गरिदियो भने नै यो संस्थाले सक्छ, काहीँ केही पर्यो भनेदेखि जान्छ, ब्लड खाँचो पर्यो भनेदेखि उनीहरूले दिन्छ भन्ने हाम्रो संस्थाप्रति पनि उनीहरूको भरोसा रहोस्। त्यही भएको कारणले गर्दाखेरि गरौँ भन्ने नै कुरा राख्दै आज मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद सम्पूर्णमा, नमस्ते।
धन्यवाद सुधार नेपाल संस्थाका सदस्य श्री बोधराज केसीज्यूलाई। यो तिनवटा आजको हाम्रो चाहिँ एजेन्डाको विषयमा उहाँले प्रश्न पारेर जानुभएको छ। संस्थाले गम्भीर रूपमा उहाँको सुझावलाई हामी स्वीकार गर्नेछौँ र यसै क्रममा यस संस्थाका सचिव श्री भक्तराज राईज्यू र पोहोरको पनि दसैँ तिहारको चाहिँ हाम्रो कार्यक्रमको चाहिँ मनोरञ्जन कार्यक्रमको चाहिँ संयोजक पनि हुनुहुन्थ्यो र पोहोरको र यसपालिको उहाँले चाहिँ थोरै जोडेर भनिदिनु हुने चाहिँ स्पष्ट रूपमा। हस्, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक तथा सुधार नेपालका सचिवज्यू। आजको यस कार्यक्रमको सभाध्यक्ष ग्रहण गर्नुहुने यस संस्थाका अध्यक्ष श्री मिनाचन्द्र राईज्यू, उपाध्यक्षज्यू, सचिवज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू तथा कार्य समिति सदस्य, आजीवन सदस्यज्यूहरू, साधारण सदस्यज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा म मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो सुधार नेपालको तर्फबाट हार्दिक स्वागत एवं न्यानो अभिवादन टक्राउन चाहन्छु। आजको मूलभूत विषय भन्नाले मैले चाहिँ गत 2-3 दिन अगाडिदेखि हाम्रो अध्यक्षसँग भेट्दा हामी अब देउसी भैलो कार्यक्रम हामीले यो साल पनि गत साल जस्तै गर्ने हो भने गत सालभन्दा अलिकति राम्रो तरिकाले गर्ने कि भन्ने सवालमा अब हिजो अस्ति हाम्रो छलफल भएको थियो, एक खालको इन्फर्मल के अरे छलफल भएको थियो। त्यसमा चाहिँ तत्कालै यदि गर्ने हो भने गत सालभन्दा अहिले अलिकति राम्रो तरिकाले गरौँ कि भन्ने हिसाबले खासमा आजको मिटिङ पनि यही सानो अनौपचारिक छलफलको एउटा रिजल्ट भनौँ, आज छलफल गरिँदैछ। अनि यस कार्यक्रममा खास मैले चाहिँ सोचेर आएको थिएँ देउसी भैलो कार्यक्रमको लागि मात्रै छलफल होला भन्ने, तर यहाँ जो सँगसँगै जोडिएर आयो हाम्रो रक्तदान कार्यक्रमको संयोजकज्यूले पनि यो कुरा पनि आज के अरे प्लस गरेर हामी कार्यक्रम सञ्चालन गरौँ भन्ने के अरे प्रस्ताव राख्नु भएको थियो होला। सायद त्यसकै अब प्रतिफल आज यो कार्यक्रममा पनि समावेश गरिएको छ ब्लड डोनेसन कार्यक्रमलाई। ब्लड डोनेसन कार्यक्रम चाहिँ वास्तवमा गर्नु चाहिँ हाम्रो लागि व्यक्तिगत तर्फबाट र संस्थागत रूपमा पनि एकदमै अपरिहार्य हो।
अघि बिहानै मात्रै पनि म सुरज केसीज्यूसँग ब्लड डोनेसनको बारेमा एकजना बिरामी चाहिँ ब्लडको आवश्यकता परेर, ए पोजिटिभ ब्लडको आवश्यकता परेर क्याम्पमा बिरामी हुनुहुन्छ, उहाँको लागि के गर्न सकिन्छ भनेर छलफल साधन गरियो। म उहाँको बिरामीको आफन्तसँगै बिहानभरि बसेको थिएँ। अनि लास्टमा ब्लड चाहिँ अभाव छ भन्ने कुराहरू ब्लड ब्याङ्कबाट चाहिँ जानकारी आएछ। त्यस पश्चात चाहिँ हामीसँग सम्पर्कमा आउनुभयो र मैले चाहिँ सुरज केसीज्यूलाई भन्दा होइन रगत उपलब्ध हुन्छ, त्यहाँ नभए पनि इमर्जेन्सीको के अरे त्यहाँ राखेको हुन्छ, त्योबाट पनि उपलब्ध गराउन सकिन्छ, अन्यथा अन्य ब्लड ब्याङ्कहरूबाट पनि उपलब्ध गराउन सकिन्छ, तर समय चाहिँ 1-2 घन्टा लाग्छ भनेपछि ब्लडको अभाव छ क्याम्पमा, लगायत सम्पूर्ण के अरे हस्पिटलहरूमा अभाव छ। तथापि हामी इन्डिभिजुअल हाम्रो दुई चारजनाको के अरे उसले सम्पर्कबाट आउने ब्लड डोनेसन कार्यक्रममा आउने सहभागी हुने रक्तदाताहरू सम्भव होला। दुई चारजना दुई चारजना गर्दै हामी कतिजना छौँ, त्यहाँबाट कलेक्सन कति हुने ब्लड भन्ने कुराले पनि अब मापन राख्ला, त्यसले पनि अब राख्ला। नत्र मैले चाहिँ तिहार लगत्तै सम्पूर्ण मान्छेहरू पहाडतिर गएका मान्छेहरू अनि अन्य छुट्टीमा घर बिदामा गएकाहरू, अहिले त के अरे स्कुल कलेजहरू सबै बन्द छ, विद्यार्थीहरू पनि सबै के अरे धरानभन्दा बाहिर आफ्नो घरतिर गइसकेका छन्, सबै स्टाफहरू पनि सबै गइसकेको सन्दर्भमा हामीले सोचे जस्तो ब्लड डोनेसन कलेक्सन हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन। तथापि अब उहाँले भन्नुभयो जस्तै अब चरम अभावमा हामीले केही दिन सके पनि हामीले आफ्नो माध्यमबाट हामीले कोसिस गरेर थोरैसम्म के अरे थोरै मात्रामा दिन सके पनि हस्पिटललाई धेरै सहयोग भन्ने त्यो पाटोबाट पनि ठिक छ। तर ब्लडको आवश्यकता हस्पिटलमा जहिले पनि हो र हामीले धरानमा ब्लड डोनेसन गरेको फेरि फेरिलाई हेर्दा समय उसलाई हेर्दा चाहिँ यो दसैँ तिहार पछाडि तत्कालै गर्ने कुनै पनि सङ्घ संस्था र कुनै पनि त्यस्तो ब्लड रक्तदान कार्यक्रमहरू राख्ने कुनै पनि त्यस्तो उहरू म चाहिँ देख्दिनँ। त्यसो हुनाले मेरो चाहिँ आफ्नो व्यक्तिगत सल्लाह, मेरो आफ्नो व्यक्तिगत बुझाइ चाहिँ के भने तिहार लगत्तै अथवा 10 गतेभित्र 5-6 गतेसम्म हाम्रो के अरे होला, 7-8 गते कति गते छठ होला होइन सर, त्यो छठ पछाडि 15 भित्रमा हामीले ब्लड डोनेसन गर्न सकियो भने, कार्यक्रम राख्न सकियो भने अलिकति हामीले सोचेभन्दा अलिकति बृहत रूपमा गर्न पनि सकिन्छ।
मङ्सिर 6 गते
त्यतिखेर पनि रगत अभाव त हो नै त, अहिले पनि हो, त्यतिखेर पनि हुन्छ नै।
छठ पर्व 10मा पर्छ, 10 गते
त्यसो हुनाको कारणले म चाहिँ दुईटै कुरामा सहमत छु।
तिहार 6 गते पर्छ, 7 गते पछाडि।
अहिले जति हाम्रो इफोर्टले जति सकिन्छ, जति रक्तदान कलेक्सन गर्न सकिन्छ त्यति नै गर्न भए पनि ठिकै छ। हामी आफ्नो आफ्नो बलबुतो गरेर हामीले आफ्नो मान्छेहरूलाई कलेक्सन गरेर डोनेसन गरेर हस्पिटलले चाहिँ जिम्मा दिउँ भन्ने कुरामा पनि सहमत। अर्को तरिकाले अलिकति यसलाई अझै बृहत बनाऊँ, राम्रो गरौँ, धेरै गरौँ भन्ने सल्लाहमा भए पनि 15 गतेभित्रमा, त्यहाँभन्दा उता चाहिँ नजाउँ, 15 गते कार्तिक 15 गतेभित्रमा डोनेसन गरौँ, व्यापकै गरौँ। अनि आवश्यकता हाम्रो के अरे हस्पिटलको आवश्यकता त छँदैछ, अब बिरामीहरूको आवश्यकता के अरे ब्लडको आवश्यकता पनि छँदैछ, तथापि हामीले अलिकति बृहत तरिकाले गरौँ, अलिक धेरै नै दिउँ भन्ने हिसाबले र अर्को तयारी पनि अलिक राम्रै तरिकाले गरौँ भन्ने हिसाबले म चाहिँ 15 गतेभित्रमा गरौँ भन्ने मेरो चाहिँ व्यक्तिगत बुझाइ हो। यो बारेमा अब अरू के अरे वक्ताहरूबाट पनि आउला, एउटा निचोड आउला, त्यस पछाडि अगाडि नै गर्ने भने नि रेडी र पछाडि गर्ने भए पनि गरौँ भन्ने मेरो चाहिँ व्यक्तिगत सल्लाह पनि छ, मेरो बुझाइ पनि हो। र अर्को के अरे देउसी भैलो कार्यक्रम चाहिँ दिदीले भनिराख्नु भएको छ, अरू वक्ताहरूले पनि भनिसक्नुभयो, देश यो हालतमा छ, एउटा जेनजी, अर्को बाढी पीडित, र यस्तोकै पछि लाग्यो, यही शोकमै देश डुबिया छ भनेर हामी आफै पनि शोकमै डुब्ने हो भने हामीले सोचे अनुरूप प्रगति गर्न सकिँदैन। किनकि हामीले श्रद्धाञ्जली सोचेर आफ्नो मान्छे परेको छैन, भलै हामी कसैको परेको छैन, परे तापनि मान्छे त्यो दुर्घटनामा परे तापनि, यो शोकमा परे पनि, हामी आफै परे पनि, हाम्रो परिवारहरू परे पनि यो शोकमै डुबिरहन चाहिँ खासै मलाई उचित लाग्दैन।
किनकि यो शोकमै डुब्नु र यो कारणले हामी अगाडि बढ्नमा रोकिनु भनेको हामी आफै पछि पर्नु हो। यही कारणले गर्दा के अरे हिजोअस्तिको घटना पनि म सम्झन चाहन्छु। यो इलाममा भएको घटना, एक दुई घरको 21-22 जना कतिजनाको मृत्यु भएकोमा एउटा घरमा चाहिँ के भएछ भन्दा बहिनी ज्वाइँहरू परिवारसहित आएको, तर शनिबार जानु घर छोड्न मिल्दैन, बिदा आफन्तहरू बिच बिदा हुनु मिल्दैन भन्ने भनेर आइतबार मात्रै जाने सवालमा चाहिँ शनिबार चाहिँ त्यस्तो दुर्घटना भएर चाहिँ उनीहरू परिवारहरू शोकमा डुब्यो। शनिबारै गएको भए कमसेकम त्यो एउटा परिवार त बस्थ्यो। त्यो हिसाबले पनि हामी यो यस्तो कुराहरूको पछि लाग्यो, यो के अरे शोकमा डुबिया छ, ठिकै छ, त्यो त हामी पनि शोकमा छौँ, तथापि हामीले संस्थालाई रन गर्नुपर्छ भने त हामीले अहिले एउटा ब्लड डोनेसन गर्नलाई पनि हामी दुनियाँलाई के अरे हामीले रकमहरू कलेक्सन गर्ने हामी जमर्को गर्छौँ, एउटा सोच्छौँ, अथवा एउटा आर्थिक पाटोबाट कुनै पनि कार्यक्रम सञ्चालन गर्नलाई सोच्न बाध्य भइन्छ भने मेरो 15 गते किन मैले भने हामीले अहिले एक हप्ताको समयमा, नमस्कार, एक हप्ताको समयमा दसैँ तिहार के अरे देउसी भैलोको कार्यक्रमको लागि अलिकति समय दिएर हामीले प्रिपेयर भएर अलिकति हामी फेरि जो पाए त्यहीकोमा जाने होइन, हामी के अरे साधारण सदस्यकोमा जान्छौँ, आजीवन सदस्यकोमा जान्छौँ, आफ्नो शुभचिन्तकहरूकोमा मात्रै जान्छौँ र हाम्रो व्यापक अरू जस्तो ठुलो सांस्कृतिक कार्यक्रम हुँदैन, हो हल्ला बेसी हुँदैन। हाम्रो देउसी भैलो अनि पोहोरको भन्दा गत सालको भन्दा अलिकति त्योभन्दा अलिकति सुधारोन्मुख भनौँ न, अलिकति गाए पनि तालमा गाउने होला, बजाए पनि तालमा बजाउने होला, देउसी भैलोको पनि एउटा ताल होला, त तालमै गाउने गरी हामीले आफ्नो जिम्मेवारी सम्पूर्णले निर्वाह गरेर पोहोरको भन्दा गत सालको भन्दा अलिकति राम्रो व्यवस्थित तरिकाले देउसी भैलो मनाउँ। अनि त्यो मेरो यो व्यक्तिगत सोचाइ हो, त्यो मेरो सोचाइमा अलिकति दिदीको भनाइ मेल नखान पनि सक्छ, मेरो आफ्नो बुझाइ हो होइन, बुझाइ हो। हामी शोकमा त को छैनौँ र, सबैजना शोकमा छौँ, तर हाम्रो के त अरू जस्तो चोकमा हुँदैन। दुनियाँदारी डाङडाङ र डुङडुङ गरेर ठुलो साउन्ड गरेर हो हल्ला गरेर हाम्रो चोक चोकमा सांस्कृतिक कार्यक्रम नहुने, घरभित्र हुने, के अरे घरको गेटभन्दा भित्र हुने भएकोले र अर्को कुरा हामी आफ्नो चिने जानेको आफ्नो आफन्त शुभचिन्तकहरूकोमा मात्रै जाने भएकोले हामीले यसले यो हाम्रो के अरे देउसी भैलो कार्यक्रमले त्यति खासै ठुलो ऊ राख्छ जस्तो लाग्दैन, अन्यथा सोचिन्छ, अन्यथा बुझाइ हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। त्यसैले अब हामी चाहिँ मेरो भनाइ चाहिँ देउसी भैलोलाई अलिकति अब समय दिउँ, बाँकी रहेको जति छ एक हप्ता हो, अब देउसी भैलोलाई समय दिउँ भन्ने मेरो चाहिँ व्यक्तिगत बुझाइ हो। र अर्को कुरा चाहिँ हामी सुधार नेपालको टोल सुधार समिति गठन गर्ने सम्बन्धमा पनि आज राखिएछ होइन। टोल सुधार समितिको बारेमा मेरो चाहिँ व्यक्तिगत के अरे वडा सुधार समितिको बारेमा चाहिँ अस्तिदेखि हाम्रो अध्यक्षज्यूलाई यो इस्यु उठ्दा चाहिँ मैले भनिरहेको थिएँ। यो के अरे दुई खालकै हुन्छ, एउटा वडा समिति विस्तार गर्दा जसरी पार्टी पोलिटिकल के अरे उहरू हुन्छ, के अरे राजनीतिक दलहरूले जसरी कमिटी गठन गर्छ त्यो हिसाबले गर्ने, अथवा अर्को चाहिँ के त हामी सबैले बराबरी जिम्मेवारी वहन गर्ने तरिकाले सबै के अरे की पर्सनहरूलाई, फोकल पर्सनहरूलाई छाएर उनीहरू मार्फत चाहिँ के अरे हाम्रो सदस्यता विस्तार गर्ने भन्ने सवालमा हाम्रो उ थियो, त्यो बारेमा छलफल गरौँला। मैले चाहिँ उहाँलाई के भनिरहेको थिएँ भने जिम्मेवारी नदिकन मान्छे कोही पनि अगाडि बढ्न सक्दैन। हामी कुनै पनि कार्यक्रमहरू गर्दा पनि हामी किन संयोजक तोक्छौँ होइन, जस्तै रक्तदान कार्यक्रममा पनि हामी संयोजक तोक्छौँ, अथवा देउसी भैलोमा पनि एउटा संयोजक तोकिन्छ होला, आफ्नो विधा होला त्यसमा। त्यही हिसाबले जिम्मेवारी वहन हुने गरी कसैलाई के अरे दिएन भने, पद दिएन भने सबैले बराबरी के अरे एक खालको के अरे काम गर्छ भन्ने नलाग्ला कि त्यो खालको एउटा जति काम गर्नुपर्ने हो त्यो फिलिङ्स, त्यो भाइब्रेन्ट नआउला कि भित्रैबाट भन्ने कुरा नि एउटा हो। र अर्को कुरा के भने सबैले बराबरी के अरे आफ्नो जिम्मेवारी बोध भएर यो हाम्रो जसरी अरूले पोलिटिकल पार्टीहरूले कमिटी गठन गर्छ त्यो हिसाबले नभइकन हाम्रो चाहिँ सुधार गर्ने काम, टोलमा समस्याहरू समाधान गर्ने खालको कमिटी भएकोले सबैको उत्तिकै उत्तरदायित्व हो।
सबैको उत्तिकै भूमिका रहन्छ भन्ने हिसाबले हामीले बुझाएर कमिटी फर्मेसन गरियो भने त्यो हिसाबबाट पनि हामी के अरे लक्ष्यमा पुग्न सकिन्छ अथवा के अरे त्यसरी नै समिति विस्तार गर्न सकिन्छ। र अर्को यो एउटा, तर त्यसरी गर्दा हामीले सम्पूर्ण के अरे सदस्यहरूलाई बुझाउनु चाहिँ पर्छ, के अरे वडा वडामा गएर हुन्छ कि यहाँ ल्याएर हुन्छ कि हामीले सबैलाई बुझाएर त्यो हिसाबले सबैलाई बराबरी दायित्व दिएर सबैलाई एउटै पद दिएर सबै सदस्य सदस्य अथवा सबै सम्पूर्णको जिम्मेवारी एउटै हो। हामीले टोल सुधार गर्नु छ, हामीले टोलमा भएका समस्याहरूलाई माथि राख्ने, समन्वय गर्ने भन्ने खालको भूमिका उनीहरूलाई भूमिकाको अथवा दायित्वको बोध गराएर त्यसरी पनि गर्न सकिन्छ। र अर्को चाहिँ त्यसरी गर्दा सबैको उत्तरदायित्व सेम भएन अथवा उसले पो गर्ला उसले पो गर्ला कि भन्ने हिसाबले सोचको विकास भएन भने अर्को तरिकाले भनेको हामीले उनीहरूलाई जिम्मेवारी दिएर अथवा पद दिएर पनि गर्न सकिन्छ। जिम्मेवारी दियो भने अध्यक्ष सचिव अब जसरी कार्य समिति हामीले यहाँ गरिएको छ त्यसरी नै त्यही तरिकाले पनि हामी गएर उनीहरूलाई चाहिँ उनीहरूको दायित्व बोध हुने किसिमको तरिकाले हामी गएर कमिटी फर्मेसन गर्न पनि सकिन्छ। त्यसो हुनाले हामी यो विषयमा चाहिँ छलफल गरौँला अनि के अरे मिटिङहरूमा पनि यसको बारेमा बृहत छलफल हुनेछ।